थियो मनभरि आशा, माया हाम्रो खै के भयो छायो नि निराशा। शिरमा उनकै टोपी चिनो, पाउमा पाउ पोसा, शिरमा उनकै फुल राखे कसलाई दिनु दोष। पहाडको छुक छुके रेल छुट्यो हजुर रुक्दैन रोकी, मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी, मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी। नमस्ते आदरणीय सम्पूर्ण दर्शक श्रोताहरू, यति बेला म तपाईहरू समक्ष सा रे ग म प कार्यक्रम लिएर मिलन कँडेल उपस्थित भइसकेको छु भने तपाईहरू मलाई भर्खर मात्र यस च्यानललाई हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। सब्सक्राइब गरेर बेल आइकन दबाउनु भयो भने अन्य भिडियोहरू पनि हेर्न पाउनुहुनेछ। आज हामी सा रे ग म प कार्यक्रमको चौथो श्रेणीमा छौँ, भनेको यानि कि मतलब एपिसोड नम्बर 4 मा छौँ, प्रवेश गरिसकेका छौँ। आजसम्म 1, 2, 3 एपिसोडमा मैले तपाईहरूलाई सा रे ग म प कार्यक्रममा सङ्गीतका केही कुराहरू, सङ्गीत भनेको के हो, स्वर भनेको के हो, आलाप भनेको के हो, बन्दिशहरू भनेका के हुन् भनेर मैले तपाईहरूलाई केही कुराहरू जानकारी दिएको छु भने आजको एपिसोड नम्बर 4 मा मैले तपाईहरूलाई अलङ्कारको अभ्यास गराउने छु। यानि कि मतलब एपिसोड नम्बर 3 मा मैले 3वटा अलङ्कारको अभ्यास गराइसकेको छु भने अबको एपिसोड नम्बर 4 मा तपाईहरूलाई त्योभन्दा अन्य अलङ्कारहरूको अभ्यास गराउनेछु। यस च्यानललाई हेर्दै गर्नुहोला। आउनुहोस् म सँगसँगै एपिसोड नम्बर 4 को अलङ्कारको अभ्यास सुरुवात गरौँ। अलङ्कार नम्बर 4, सा रे ग म रे ग म प ग म प ध म प ध नि प ध नि सा। यो के भयो? आरोह है। सा नि ध प नि ध प म ध प म ग प म ग रे म ग रे सा। यो चाहिँ अवरोह भयो। आरोह अवरोह। आरोह भनेको स्वर तलबाट माथि जाने, अवरोह भनेको माथिबाट तल आउने। आउनुहोस् यसैलाई फेरि पुनः हामी रिपिट गरौँ। एकचोटि तपाईँहरू गर्नुहोस्, एकचोटि म गर्छु, मेरो सँगसँगै पनि गर्नुहोला तपाईँहरूले, अनि जानिनेछ। सा रे ग म रे ग म प ग म प ध म प ध नि प ध नि सा सा नि ध प नि ध प म ध प म ग प म ग रे म ग रे सा। यसरी हामी आरोह अवरोह आनन्दले, आनन्दतापूर्वक, धैर्यताका साथ मनलाई थिर बनाएर, स्थिर बनाएर, स्वरलाई यताउता नलगाइकन, नचढाइकन, नहलबलाइकन स्थिर बनाएर, घाँटीलाई स्थिर बनाएर साधना गर्नुपर्छ। आउनुहोस् फेरि पुनः सँगसँगै अभ्यास गरौँ। सा रे ग म रे ग म प ग म प ध म प ध नि प ध नि सा सा नि ध प नि ध प म ध प म ग प म ग रे म ग रे सा सा रे ग म रे ग म प।
आकारमा पनि गर्नुपर्छ। सा रे ग म रे ग म प ग म प ध म प ध नि प ध नि सा सा नि ध प नि ध प म ध प म ग प म ग रे म ग रे सा आ आ आ आ आ आ आ। यो आकारमा भयो। आउनुहोस् फेरि पुनः अलङ्कार नभएर सरगम तरिकाले गरौँ। सा रे ग म रे ग म प ग म प ध म प ध नि प ध नि सा सा नि ध प नि ध प म ध प म ग प म ग रे म ग रे सा आ आ आ आ आ। आदरणीय सम्पूर्ण दर्शक श्रोताहरू, हामीले अलङ्कार गर्दाखेरि, अलङ्कारको अभ्यास गर्दाखेरि, सरगमको अभ्यास गर्दाखेरि आनन्दतापूर्वक गर्नुपर्छ। मनलाई स्थिर बनाएर हामी आत्तिएर छिटो छिटो सा रे ग म रे ग म प ग म प ध म प ध नि प ध नि सा सा नि ध प नि ध प म ध प म ग प म ग रे म ग रे सा आ आ आ आ। जति छिटो गर्यो त्यति स्वरहरू चाहिँ ठ्याक्कै नलाग्ने हुन्छ। किन भन्दा तपाईको आनन्दले जति धैर्यताका साथ गर्यो, जति सुस्त गर्यो, सा रे ग म रे ग म प गर्दाखेरि जति स्वरहरू क्लियर लाग्छ, स्वरहरूलाई ठ्याक्क नोटहरूमा ठ्याक्कै छुन्छ, स्वरले आफ्नो घाँटीको कण्ठीले ठ्याक्कै नोटलाई छुन्छ। अभ्यास गर्दा सरगमहरूको क्लियर नोट हुन्छ, पछि सजिलो हुन्छ पछिको लागि। जति आनन्दतापूर्वक अहिले गर्यो त्यति, जति धैर्यताका साथ अहिले गर्यो, अहिले सरगम गरिन्छ नि हामीले अलङ्कार, जति धैर्यताका साथ अहिले गर्यो त्यति नै फास्ट, त्यति नै स्पिडमा पछि जान सकिन्छ। किन भन्दा नोटहरू क्लियर जब क्लियर लाग्छ त्यसपछि अलि छिटो छिटो तरिकाले पनि गर्न सकिन्छ, किनकि नोटहरू क्लियर लागिसकेपछि त सजिलो हुन्छ नि हैन। स्वरको अभ्यास राम्रो भइसकेपछि स्वरलाई आनन्दले पूर्वक, आनन्दतापूर्वक धैर्यताका साथ पहिला धेरै पटक गर्ने अनि त्यसपछि धेरै पटक गरिसकेपछि नोट क्लियर लाग्छ अनि त्यसपछि अलिअलि अलिअलि गरेर स्पिड चढाउँदै जानु गर्ने पर्दछ। यदि नोटहरू क्लियर लाग्दा बित्तिकै तपाईहरूको स्पिडमा जाँदा, स्पिड जाँदाखेरि सजिलो हुने गर्दछ। नोटहरू एकदम एक्ज्याक्टली बस्ने गर्दछ। घाँटीमा स्वरका माध्यमहरू, स्वरका कडहरू, स्वरका नोटहरू क्लियर बस्ने गर्दछ। त्यसैले आनन्दले धैर्यताका पूर्वक, धैर्यताका साथ स्वरलाई अभ्यास गरौँ। आउनुहोस् फेरि पुनः अलङ्कार नम्बर 5 मा प्रवेश गरौँ। अलङ्कार नम्बर 5 को अभ्यास गरौँ। सा रे सा रे ग रे ग रे ग म ग म ग म प म प म प ध प ध प ध नि ध नि ध नि सा सा नि सा नि ध नि ध नि ध प ध प ध प म प म प म ग म ग म ग रे ग रे ग ध नि ध नि सा सा नि सा नि ध नि ध नि ध प ध प ध प म प म प म ग म ग म ग रे ग रे ग रे सा सा रे सा रे ग रे ग रे ग म ग म ग म प म प म प ध प ध प ध नि ध नि ध नि सा सा नि सा नि ध नि ध नि ध प ध प ध प म प म प म ग म ग म ग रे ग रे ग रे सा। आउनुहोस् यसैलाई आकारमा गरौँ। आ आ आ आ
सा रे सा रे ग रे ग रे ग म ग म ग म प म प म प ध प ध प ध नि ध नि ध नि सा सा नि सा नि ध नि ध नि ध प ध प ध प म प म प म ग म ग म ग रे ग रे ग रे सा सा रे सा रे ग रे ग रे ग म ग म ग म प म प म प ध प ध प ध नि ध नि ध नि सा सा नि सा नि ध नि ध नि ध प ध प ध प म प म प म ग म ग म ग रे ग रे ग रे सा।
आदरणीय सम्पूर्ण दर्शक श्रोताहरू, पहिला स्वरको अभ्यासमा गरौँ। सा रे ग सा रे ग सा रे ग सा रे ग म रे ग म रे ग रे म, यसरी गरौँ। पहिला स्वरको अभ्यास गरिसकेपछि त्यसपछि बल्ल आकारमा गरौँ। आ गरेर गरियो भने नोटहरू क्लियर लाग्छ। मैले बारम्बार भनिरहेको छु, पहिला स्वरको अभ्यास गर्ने, त्यसपछि आकारको अभ्यास गर्ने। यदि यो गरियो भने स्वरहरूको क्लियर नोट बस्छ। पछि स्पिडमा जाँदाखेरि गर्नेछौँ हामी, फास्ट पनि गर्नेछौँ। एक दिन कुनै एपिसोडमा म देखाउनेछु हजुरहरूलाई। एकचोटि हेरेर बुझ्नु भएन भने अर्कोचोटि हेर्नुहोस्, अर्कोचोटि हेरेर पनि बुझ्नु भएन भने फेरि हेर्नुहोस्। अगाडिको एपिसोडहरू पनि हेर्दै जानुहोला। अगाडिको एपिसोडहरूमा पनि कसरी सुरुवात गर्ने, कसरी अभ्यास गर्ने, हार्मोनियम कसरी बजाउने सबै कुरा देखाएको छु मैले, हेर्दै जानुहोला। भर्खर मात्र मिलन कँडेल युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरी सब्सक्राइबमा भएको बेल आइकनलाई दबाउन नबिर्सिकन दबाउनुहोला भन्दै अहिलेको लागि भने एपिसोड नम्बर 4बाट म मिलन कँडेल तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्ते।